ल नमस्कार सबैजनालाई। म चाहिँ अहिले धरानको श्रम संस्कृति पार्कभित्र छिर्दैछु र यहाँभित्रको दृश्यहरू देखाउनेछु। भित्र के के देख्न पाइन्छ यी कुराहरूलाई यो भिडियोलाई पूर्ण रूपमा हेरिदिनु होला र सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यो हो धरानको श्रम संस्कृती पार्क। श्रम के हो, संस्कृति के हो भन्ने कुरा यी पार्कका दृश्यहरूबाट हेर्न सिक्न सकिन्छ। पहिला कसरी गर्नुहुन्थ्यो श्रम, श्रमसँगैको संस्कृति के हो भन्ने कुरा चाहिँ यहाँको पार्कबाट सिक्न सकिन्छ। यसरी हाम्रो पुर्खाहरूले ढाकर बोकेर हामीलाई यस्तोसम्म बनाउनु भयो भन्नु सकिन्छ। यहाँ विभिन्न आकृतिहरू, हरेक आकृति देख्न सकिन्छ। यो एउटा श्रम गरेको दृश्य। र यसरी बस्ने ठाउँहरूलाई पनि यसरी सजाइएको छ।
औल रहेछ, एउटै भयो क्या यो, अलिअलि नराख्ने दुईवटा औल भयो।
बस्नेहरूलाई विशेष प्रकारले सजाइएको छ यहाँनिर। विशेष गरी हर्क साम्पाङको दृश्यहरू यहाँ प्रचलित छन्। धरान क्षेत्र विशेष गरी लाउरेहरूको क्षेत्र, लाउरेको आकृति पनि देख्न सकिन्छ। यतापट्टि तोपको दृश्यहरू। यो चाहिँ नेपालमा गोर्खा अथवा ब्रिटिसहरूले र ब्रिटिसले गोर्खालीलाई भर्ती गराए बापतको सम्मान स्वरूप बनाइएको पार्क। यहाँ चाहिँ विभिन्न दृश्यहरू देख्न सकिन्छ। नेपालमा धेरैजनाले पाएका पदकहरू, जस्तो यो चाहिँ वान गोर्खा फर्स्ट राइफल भन्ने सम्झना स्वरूप, र यो चाहिँ लोगोहरू, यो 3 गोर्खा राइफल 3 GR, यो चाहिँ 1 GR, यतापट्टि 4 GR। त यो विभिन्न पल्टनका नामहरू हुन् जहाँ चाहिँ गोर्खालीहरूले ब्रिटिसको लागि कार्य गर्नुभएको थियो र वर्ल्डमै फेमस पनि हुनुभयो। र यतापट्टि 8 GR, यतापट्टि 9 GR, यतापट्टि 11 GR, यतापट्टि आसाम राइफल। यो आसाम राइफल अहिले इन्डियामा चलिरहेको छ। यतापट्टि अर्कै एउटा, त्यस्तै गरी यतापट्टि पनि यो चाहिँ अहिले कति इन्डियामा छन्, कति ब्रिटिसमा चलिरहेका छन्। यिनीहरू चाहिँ खासमा गरी यिनीहरू चाहिँ पदकहरू। यतापट्टि 10 र यी सबै कति पदकहरूको स्थिति यस्तो देखाएको छ। यिनै जिआरहरूमा रहेर मेरो बुवाले पनि सेकेन्ड 10 जिआरमा कार्य गर्नुभएको थियो, जुन चाहिँ अहिले ब्रिटिसमा छ। र यी चाहिँ विभिन्न पदक पाउनेहरूको सम्झना स्वरूप बनाइएको छ। यस्तो छ धरानको श्रम संस्कृति पार्कमा ब्रिटिस सरकारमा रहेर पुर्याउने नेपालीहरूको योगदान।